यसरी उकालो गइरहेका छन् गुराँस र नयाँ वर्ष खोज्न, तर यो हुस्सुले बन्द गरिदिएको छ। के हेर्नु? नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँबाट सुरु हुन्छ वास्तविक नयाँ वर्ष। तिनजुरे, आरआर गार्डन, गुफा लगायतको क्षेत्रमा भिडभाड हुने गर्छ। यो बसन्तपुर हो।
अनि यस्तै ठाउँमा चाहिँ अनि कसरी यसरी गाडीहरू राखेको? उकालो जानुपर्ने ओह्रालो झर्दैछन् अनि त। ओभरटेक।
जाम कस्तो छ, आकाश यहाँ छ। यो 83को नयाँ वर्ष, यहाँ दमकल पनि छ जस्तो छ।
यहीँदेखि भिड लागिसक्छ अनि त।
यो खराब मौसमका कारण 83को नयाँ वर्ष रमाइलो भएको जस्तो छैन, किनकि आज बार पनि मङ्गलबार,
मङ्गलबार
खरबार।
लाग्यो।
गुराँस भेट्न सजिलो छैन।
भरे यहाँ फोटो खिच्नु।
नयाँ वर्षसँगै गुराँस भेट्न यहाँ आउनु परेको छ। गुराँस हल्का फेक्ते भएको रहेछ। तिनजुरे परिसरको यो दृश्य, गुराँसको राजधानी भनेर चिनिने यहाँ चाहिँ राम्रो फुलेको रहेछ। अहिले त मौसम ठिक छ है।
कस्तो राम्रो भयो।
नयाँ वर्षको उपलक्ष्यमा मान्छेहरूको भिडभाड, पर्यटकहरूको उपस्थिति बाक्लो छ। गुराँस अलिअलि फुलेको रहेछ। यो मौसम क्लियर भएको भए अझ राम्रो हुने थियो, तर मौसम क्लियर छैन र पनि मान्छेहरूको उपस्थिति बाक्लो छ। यो उपस्थिति लगभग यो महिनाभर रहन्छ। अझ यहाँ ढकमक्क फुल्ने हो भने अझ पर्यटकहरूको आगमन बढ्ने थियो।
अलिअलि फुलेको छ भन्दा यस्तो छ है। सदाको वर्ष जस्तै यो वर्ष पनि यहाँ मानव सागर ओर्लिएको छ, तर त्यति भिडभाड छैन। मौसमले पनि साथ दिएन र गुराँस पनि त्यति फुलेको रहेनछ। तिनजुरे एरिया, यो पाथिभरा क्षेत्र, पाथिभरा मन्दिरदेखि अलिक मुनि यो क्षेत्रमा असाध्यै गुराँस फुल्ने गर्थ्यो र मान्छेहरूको भिड हुने गर्थ्यो, तर यसपटक छैन। मौसमले पनि यस्तै साथ दिएन। नयाँ वर्षमा चाेलुङ पार्क के गरिरहेको छ त, एक फेर नजर गरौँ। 2083 सालको नयाँ वर्षमा, नयाँ वर्षको पहिलो दिन चाेलुङ पार्कको परिदृश्य।
भइसक्यो नानी, भनिसक्यो नानी। हिँड्नु न, हिँड्नु हामी त। हिँड्नु हिँड्नु हिँड्नु।
पटक पटक आएर हेरेकै हो, तर पनि नयाँ वर्षको दिन हामी निहाल्छौँ है त। खै सबिन, खै केमा दिने भाइ?
पाँचजना ग्रुप हो। उतार्नु त भइसकेको टिकाको रुमाल।
खै हाम्रो ड्राइभर हराउनु भयो है।
खै हो दे मार दे बपाङ गएको छ ल मुजु भएको हाम्रो पाङभित्र लाभमै छुट्टै जहाज टिकटमै। हाम्रो सङ्ग्रहालय युमा सङ्ग्रहालय। हौ नयाँ वर्षमा त मान्छे धेरै पाइँदो रहेछ हौ। हाई नमस्कार, नमस्ते भाइ बहिनीहरू, नयाँ वर्षको लागि चाेलुङ पार्कमा आएर रमिरहेका छन् होइन। माथि म्युजिक बजायो फेरि,
राम्रो भयो, दिन पनि राम्रो,
दिन चाहिँ राम्रो भयो।
हामी नयाँ वर्षमा माथिको डाँडाकाँडा घुमिसकेपछि अथवा तिनजुरेको डाँडाकाँडा घुमिसकेपछि हामी चाेलुङ पार्क आइपुग्यौँ। चाेलुङ पार्क के गर्दैछ तपाईँहरूलाई देखाउनेछौँ। हामी ओह्रालो झऱ्यौँ। यो दृश्यहरू तपाईँले योभन्दा अगाडि पनि देखिसक्नु भएको छ, तपाईँलाई फेरि देखाएको छु।
बाबै
अवसर हो नयाँ वर्ष 2083 को।
झुङ्के बुङको राँगालाई चुङ्के बुङको चुलेसीले भन्ने गीत छ क्या हो यता
यहाँ मान्छेहरूको जमघट हुने नै गर्छ, तपाईँलाई थाहा छँदैछ। हामी ओह्रालो झरिरहेका छौँ फुपाजु झिल्केसँग।
है। हेगा मै बोकेर म
उहाँलाई झिल्के नामले चिनिन्छ गाउँघरमा। पृथ्वीबहादुर खोयाङ लिम्बूसँग हामी अचानक बसन्तपुर बजारमा भेट भए पछाडि ओह्रालो झऱ्यौँ र यी दृश्यहरू हामीले नजर गऱ्यौँ, दृश्यपान गऱ्यौँ, तपाईँलाई देखाइरहेका छौँ। यहाँ गाउने, नाच्ने, टिकटक बनाउनेदेखि लिएर अनेकन रमाइलो गर्ने हुलहरू यहाँ देख्न सक्छौँ। जिन्दगी रमाइलो न हो, रमाइलो गर्न पाइयो भने के।
ल प्रेम
त्यसपछि हामी तेर्सो लाग्यौँ।
ओ बोरोहरू
केटाहरू आउँदैछन् यहाँ।
खै अरू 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 पार्टी खै पछाडि छन्। ल ठिक छ।
केटाहरूको आफ्नै पारा छ। यो धारा अनि कुवा,
कुवा धारा
यहाँ टिकटक बनाउनेहरू यहाँ बसिरहेका छन्।
तर चबै उठ्छ। के भयो?
त्यसपछि हामी तेर्सो लाग्यौँ। यहाँ केही भेटीहरू छोडिएको, यहाँ रुखमा अम्लारी फुङ र हामी तेर्सो लाग्यौँ। तेर्सो लाग्दा मुख्य थलोमा पुग्यौँ। उता युमा यक्चेहिम अथवा युमा सङ्ग्रहालयतर्फ हाम्रो पाइला मोडिएको छ।
घोडचडी चाेलुङ पार्कमा घोडचडी पनि पाइयो।
यहाँ पछिल्लो समयमा
आज मान्छे छैन नि त।
घोडचडी पनि पाइने रहेछ।
खै त नि तिमीहरू दुईजना मात्रै?
केटाहरू यहाँ बिन्दास तरिकाले बसिरहेका छन् आफ्नै पारामा।
पार्टनर खै? पार्टनर बिना त एक्लै भइयो त।
जोडी छैन अरे, जोडी अघि उता गए दुईजना, बाँकीहरू कहाँ छन् साथीहरू थाहा भएन। हामी झिल्के फुपाजुसँग घुमिरहेका छौँ। अरू चेलीबेटी फुपूहरू कता छन् थाहा भएन। हामी भरे भेट्नेछौँ होला, अघि माथि छोडेर आएका थियौँ। यो मान्छेहरूको घुइँचो रहेछ। हुन त यति घुइँचो खासै होइन, तरै पनि यहाँ यतिको दृश्य राम्रै मानिन्छ।
फुपाजुले केही इसारा गर्नुभयो। हामी तल्लो घर माथिल्लो घर घुमेर उकालो लागौँ भन्नुभयो। यहाँ विदेशीहरू पनि घुम्दैछन्, लामा लामा खुट्टा गरेका, गोरो छाला। हामी तल्लो डिलतर्फ लाग्यौँ र तल्लो डिलबाट फेरि हामी माथिल्लो डिलमा आयौँ।
होलर थाहा फेरि
यहाँ के रहेछ त? हामी त्यतातर्फ पनि जाँदैछौँ।
यहाँ मयुरहरू ल्याइएको रहेछ है।
ए, यहाँ मजुर राखिएको रहेछ। साना बच्चाहरू फोटो खिच्न तछाड मछाड गरिरहेका छन्,
मयुर मयुर मयुर
सुमसुमिरहेका पनि छन्। जङ्गलमा देखिने पन्छी यहाँ टक्रक्क उभिरहेको देख्दाखेरि लोभ कसलाई लाग्दैन होला र, छुने रहर सबैलाई हुन्छ। यहाँ फुपूहरू हुनुहुँदो रहेछ र फुपाजुले मयुर देखाउँदै हुनुहुन्छ। त्यसपछि हामी अब उकालो लाग्यौँ। समय ढल्किँदै गएको छ, निकै टाढा पुग्नु छ। भरे मौसमले धोका दियो भने फेरि अलपत्र परिनेछ। हामी उकालो लाग्यौँ। यो ओखली हेर्दै हेर्दै हामी अब चाेलुङ पार्कलाई बिदा भन्दै हामी उकालो चढ्यौँ र आफ्नो गन्तव्यतर्फ मोडियौँ।
बही बुट्टा बुट्टा लपङ लाङयोक मुजुबर छ
जसरी यहाँ लाङयो खुट्टाको पाइला बनाए जसरी हाम्रा पनि पाइलाहरू अगाडि बढे, त्यस्तै पाइला बनाउँदै बनाउँदै
मुजुको भयो।